गड रिभ्यूलुसन 2 एक दिन दुई दिन मञ्चन हुन्छ। चाइनाले हातमा दही जमाएर बस्ला त, मेरो भागमा कोही परेन भनेर रिसायो भने के हुन्छ? भूकम्प आउँछ यहाँ त। गम्भीर भएर सोच्नुपर्छ। प्रचण्डको ढाडमा टेकेर टाउकोमा हान्ने रहर पनि पुरा भएको, तर बालनलाई भारतले रोकिदियो, प्रधानमन्त्री हुन दिएन। राजनीतिक पार्टीहरूले साथ दियो भने निर्वाचन हुन्छ। यिनीहरूले आफ्नो मनले गर्ने हो राजनीति, यिनीहरूले भारतको लागि राजनीति गरिदिरहेछन्। प्रधानमन्त्री मात्रै भारतको, अरू सबै अमेरिकाको हो कि भन्ने देख्यो के। त्यसको प्रमाण पनि पुऱ्याउन सकिन्छ। फेरि हेर्नु तर्क, हामी भुटानी भुटानी जस्तो हुन सक्छौँ। त्यसैले केपी बा जिद्दी नगर, प्रचण्ड पनि मिलाई मिलाई ठोक्छु भनेर ढाडमा टेकेर टाउकोमा हान्छु भनेर हान्यौँ। यसपालि सिंहदरबारमा पनि हान्यौँ, सर्वोच्च पनि हान्यौँ, ढाडमा टेक।
प्रचण्डले हानेको।
अनि के त तपाईँले बालेनको नाउँ लगाएर एउटा पनि स्वच्छ मान्छे निकालिदिनुहोस् त, एनजिओ नखाएको मान्छे। कति राम्रो कुरा गरे हेर्नुहोस्। लक्ष्मीप्रसाद देवकोटासँग मैले तुलना गरेँ क्या, लक्ष्मीप्रसाद देवकोटाले भिजलले त्यो ल्यायो। सबैभन्दा ठुलो घाटा कसलाई हुन्छ त भन्दाखेरि भारतलाई हुन्छ। राज संस्थाको खैरो खनेर गाली गरेर पनि केही भएन। राष्ट्रिय स्वतन्त्र पार्टीले युज गर्ने अनि फुत्त फाल्ने व्यक्ति मात्रै अहिले देखिएको छ है। रियालिटी कहाँ छ हेर्नुहोस् त। मै हुँ, I'm the state भन्ने मान्छे केपी ओली, डनहरूको महाडन भनेर हामी कहिलेकाहीँ तपाईँलाई म पहिले भन्थेँ नि, शरीर त देखिहाल्यो, बच्न सक्छौँ भन्ने छ नि त, भनिसकेको थियो यति पैसा छ हामीसँग बचत भनेर। राजनीतिक पार्टीहरूले के भने ल जेनजीले मागेको कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव अहिले नै गरौँ, यही फागुन 1 गरौँ, हामी कहाँ ल्याएपछि राजनीतिक सहमति हामी गरौँ भन्न तयार हुनुपर्नेमा हामीलाई निर्वाचन आयोगले खोजेको छैन, यो पार्टीले खोजेको छैन, हामी राजनीतिक पार्टी नभई कसरी यसले राजनीति गर्दो के अरे चुनाव गराउँछ हेरौँला भन्न थालेपछि।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, मन्त्री परिषद विस्तार भइरहेको छ, तर महत्त्वपूर्ण मन्त्रालयहरू अझै खाली राखेर यो किस्ताबन्दीमा काम भइरहेको छ। एकदम किस्ताबन्दीमा जोखी जोखी सम्झी सम्झी मन्त्री नियुक्ति गर्ने काम भइरहेको छ। यो एकैपटक मन्त्रीहरू छान्ने लिस्ट किन तयार हुन सकेन? यो सम्झी सम्झी यस्तो धेरै महत्त्वपूर्ण मन्त्रालयहरू किन खाली राखिएको अझै पनि सुशीला कार्कीज्यूले भन्ने एउटा जिज्ञासा। अर्को जिज्ञासा, जो मन्त्री भएर आए ती पात्रहरूका आफ्नै खालका विशेषताहरू देखा परे, ती विशेषता र सन्देशलाई डाक्टर साहबले कसरी लिनुभयो? मैले दुईटा प्रश्न एकैचोटि गरेँ, खासमा यसो नगर्नु भन्छन् पत्रकारितामा, विषय आयो एकैचोटि।
होइन ठिकै छ। सबभन्दा पहिले यसमा चाहिँ म तिनवटा तर्क दिन्छु यसमा होइन। एउटा नेगेटिभ धारणा लिएर गर्ने हो भने कोही समता फाउन्डेसनको, कोही बारबाराको, कोही कता कोही कता थाहा छ। यो सबैले हेर्दा के देखिन्छ भने प्रधानमन्त्री मात्रै भारतको, अरू सबै अमेरिकाको हो कि भन्ने देख्यो के। त्यसको प्रमाण पनि पुऱ्याउन सकिन्छ। फेरि हेर्नु तर्क, पछि फेरि त्यसको फलोअप क्वेसनमा फेरि कुरा गरौँ।
यो त्यस्तो खालको छ यो मन्त्रीमण्डल।
एउटा त्यो भयो, एउटा त्यो
प्रधानमन्त्री चाहिँ भारतको, अरू मन्त्री सबै अमेरिका।
सबै अमेरिका होइन। यसरी एउटा देखियो झट्ट हेर्दाखेरि।
कसरी त्यस्तो देखियो?
अब तपाईँले हेर्नुहोस् त, त्यो परियार एन्ड कम्पनी हो नि समता फाउन्डेसन भनेको।
हो,
समता फाउन्डेसन भन्ने बित्तिकै त्यहाँ परियारहरूकै वर्चस्व छ। समता फाउन्डेसनको भएर त्यो कृषि मन्त्री मदन परियारलाई बनाएको भनेर सोच्नुहुन्छ भने फेरि त्यो गलत हो।
त्यो गलत हो, त्यो म सोच्दिनँ, मैले बुझेको छु डाक्टर साहब।
कि सुन्नुहोस् न, सुन्न
तर दर्शक श्रोताहरूले चाहिँ अब कृषि मन्त्री दलितको प्रतिनिधित्व हो भन्ने भइरहेछ।
भन्ने भयो। तर थाहा छ तपाईँलाई नेपालमा कतिवटा प्रदेश बनाउनु पर्छ भनेर एउटा समिति बनाएको थियो पहिले संविधान सभाको बेलामा। त्यो समितिमा यिनी नै फेरि सदस्य थिए, आयोगमा सदस्य थिए। यही मदन परियार जसले 14वटासम्म सिफारिस गरेको थिए। टिभीमा इन्टरभ्यू दिँदी हिँड्थ्यो त्यतिखेर, म यसो हेर्थेँ 14वटासम्म थियो। जडान प्रदेश र शेर्पा प्रदेश पनि थियो है त्यतिखेर चाहिँ। अनि एउटा गैर भौगोलिक भनेर दलितहरूलाई भिन्दै चाहिन्छ भने त्यो पनि थियो। जुन दिन चाइनिजहरूले खबरदार यो जडान र के हो यो के अरे शेर्पा भनेपछि भारतलाई थर्काएपछि साटसुट्ट त्यो बिलायो, यी पनि बिलाए। अहिले फेरि स्वाट्ट आयो कृषि मन्त्रीको रूपमा। कृषि मन्त्री नै पहिले झलनाथ खनाल आएका थिए क्या, त्यो तपाईँलाई थाहा छ नि झलनाथ खनाल कृषि मन्त्री भएर कसरी आएको थियो त्यतिखेर। त्यो 46 सालको आन्दोलन पछाडि कहिले नाउँ देखेको थिएन, कुन चाहिँ जमिनदार आएछ भन्थ्यौँ, भरेमा के अरे एमालेको ऊ थिए। यो कृषि मन्त्री यिनलाई बनाइएको छ। यो के हो भन्दाखेरि त्यसभित्र अब फेरि नेपाललाई अझै बढी सङ्घीयता, अझै बढी सङ्घीयतालाई फैल्याउने, अझै टुक्रा टुक्रा पार्ने, नेपाललाई टुक्रा टुक्रा पारेर सानो सानो टुक्रा राज्य बनाउने रणनीतिमा गएको कुनै एउटा विदेश शक्ति छ, त्यसका सहयोगी पात्र हुने। किन त्यो त 14वटा चाहिन्थ्यो त्यतिखेर, चाहिँदैन थियो नि त। अञ्चलै 14वटा थियो, त्यही राखिदिए भइहाल्थ्यो नि होइन र। तर शेर्पा चाहियो, जडान चाहियो, यो भनेको के त भन्दाखेरि तिब्बतको छेउमा चाहियो भनेको। अनि तिब्बतलाई दखल दिनलाई अमेरिका त्यहाँ नजिक पुग्नुपर्ने थियो, त्यो चाहियो भनेको।
अब अहिले पनि हेर्नुहोस्, अहिलेको यो सरकारलाई सबैभन्दा आश्चर्य कुरा दलाई लामाले शुभकामना दिएका छन्। दलाई लामाको त कुरा छोड्नुहोस्, दलाई लामाको प्रधानमन्त्रीले पनि शुभकामना दिएका छन्, पार्टी मन्त्री परिषदको अध्यक्षले। यो भनिसकेपछि हिजो भर्खर दुर्गा प्रसाईले भन्नुभयो 40,000 तिब्बतीहरूलाई नागरिकता दिनको लागि नागरिकता विधेयक पास भयो भने हो
भने उनले।
भने। तर मैले के भन्छु थाहा छ, त्यो भनेको के हो थाहा छ? त्यो त एक्टिभिटी मात्रै हो। एक्टिभिटीभन्दा माथि अब्जेक्टिभ हुन्छ, अब्जेक्टिभभन्दा माथि गोल हुन्छ, गोलभन्दा माथि मिसन हुन्छ, मिसनभन्दा माथि भिजन हुन्छ। भनेपछि यो एक्टिभिटी 40,000लाई दिएर के मिसन हो त? त्यो माथि पुग्नु त मिसन के त भन्दाखेरि थाहा छ मिसन के हो? भारत र अमेरिका मिल्ने, फेरि भाजपासँग होइन है, फेरि काङ्ग्रेस आई र भारत अमेरिका मिल्ने। मिलिसकेपछि के गर्ने भने अब धेरै किसिस गर्छ, अलिकति मिलेन भने त्यो तराई चाहिँ दिने भारतलाई, नेपालको तराई किताब लेखे देखिरहेको छ। पहाडी भेगमा जनजातिहरूलाई अलि स्ट्रङ बनाउने, बौद्ध धर्मको मान्नेलाई अलि स्ट्रङ बनाउने, अनि यो बौद्ध धर्म मान्ने र तिब्बतको बौद्ध धर्म मान्ने मिलाएर तिब्बत र नेपालको पहाडी भाग मिलाएर एउटा देश बनाउने, जसमा राजा ज्ञानेन्द्रलाई पनि अटाउने, दलाई लामालाई पनि अटाउने। यो डिजाइन जसको छ त्यही डिजाइनको एक्टिभिटीमा एउटा कुरा खुस्काए दुर्गा प्रसाईले। तर मिसन भिजन गोल त्यो दुर्गा प्रसाई थाहा छैन, थाहा छैन, त्यो भनेनन् उसले। कि त्यो हुन्छ यदि चिन हार्यो भने चिनले भोटे माडवाडी भनिन्छ चिनले क्या, चिनका मान्छेहरू भोटे माडवाडी हुन्। चिनले भोटे माडवाडी पारा गर्यो भने यो त्यो कोर्समा गएको हो हेर्नुहोस्। तर त्यो कोर्समा जान आँटेको भने चिनले दबाब दिएर बरु तँ जे गर तँ गर भनेर भारतलाई भनेको छ। जसले गर्दाखेरि यहाँ के भयो, प्रधानमन्त्री त बनाउनु पायो उसले भारतले, त्यसमा उसलाई मक्ख बनाइदियो, बिस्तारै फेरि पश्चिम मार्गमा चाहिँ घुसिएछ है। तपाईँले हेर्नुभयो बारबाडा फाउन्डेसन, समता फाउन्डेसन अथवा हामी नेपाल फाउन्ड त्यो के के भने यी सबै कुराको चरित्र हेर्नु। तर एउटा कुरा थाहा छ, एउटा पनि स्वच्छ मान्छे निकालिदिनुहोस् त एनजिओ नखाएको मान्छे। घर घरमा एमालेको एनजिओ छ, माओवादीले पनि घर घरमा एनजिओ बनाएको छन्, काङ्ग्रेसले पनि घर घरमा एनजिओ बनाएको छन्। अनि एनजिओको मान्छे एमालेको हो, एमाले र काङ्ग्रेस छ हो, मुख्य एमाले छ भनेपछि यो भनिसकेपछि जो ल्याउने एउटा न एउटा एनजिओमा लागेकै हुन्छ तपाईँले।
त्यसो भने सबैभन्दा धेरै एनजिओ त एमाले र काङ्ग्रेसकै छ, मुख्यतः एमाले।
अब तर अब यहाँ के आयो भनेदेखि मैले के भन्छु भने 11जना के अरे मन्त्री परिषद बनाउँछु भन्नुभएको छ उहाँले। अब यसको पोजिटिभमा जाउँ हामी भनेको 11जना राम्रो हुनुपर्छ भन्ने छैन के। फुटबल खेलाडीको महिलाको टिम छ नि नेपालमा, हेर्नुहोस् न, त्यो प्रीति राई र त्यो के अरे साम्बा भन्ने मान्छे र प्रीति राईले हेर्नुहोस् त तहल्का मजाले हामी कति फ्यान भएको छौँ उहाँहरूको होइन। त्यस्तै यहाँनिर दुईजना भए पुग्छ क्या। दुईजना भन्दाखेरि मैले के देखेँ, एउटा त प्रधानमन्त्री आफै, अर्को महावीर पुन, अरू सबै एकादेशको कथा भएका छन्। अलिकति हाम्रो ऊर्जा मन्त्री छन् नि के अरे कुलमान घिसिङ,
प्रेम राईका पार्टनर, अहिलेका अख्तियार प्रमुखलाई उनले संरक्षण गरेको भन्ने आइरहेछ अहिले।
अब हेर्नुहोस् तपाईँले, उसले रोकेर त्यसलाई राख्नुहोस् राख्नुहोस् भनेको होइन।
अब उनले अख्तियार प्रमुख प्रेम राई त्यस्तो भ्रष्टाचारमा चाहिँ कुहिएका छन्, गनाएका छन्, तर अब उनलाई संरक्षण चाहिँ उनले गरेको भन्ने आइरहेछ अहिले।
किनभनेदेखि रमेश खरेलहरूले एउटा मुद्दा हालेको छ नि त कुलमान घिसिङ विरुद्धमा अख्तियारमा, प्रमाणसहित हालेको छ नि त फेरि त्यो। अनि त्यो उनी छोडेर जाने बित्तिकै त्यहाँ फेरि त्यही उसले त्यही देखाए, तिम्रो यो छ है, तिमी मलाई बचाऊ म त्यसमा तिमीलाई बचाउँछु भन्ने बार्गेनिङ भयो होला। अब यो कुरा त एकादेश मैले त्यही भएर भने दुईवटा, एउटा जसले शिक्षा मन्त्री भए 15 साल 16 सालतिर लक्ष्मीप्रसाद देवकोटालाई महेन्द्रले शिक्षा मन्त्री बनाएको थियो क्या। त्यसले उनले के गरेको थियो, त्रिभुवन युनिभर्सिटी कहाँ यो त्रिपुरेश्वरमा खोल्ने भन्दै थियो क्या पहिले। उसले कहाँ यो त्रिपुरेश्वरमा खोल्ने, यो त ठुलो ठाउँ चाहिन्छ, ठुलो दिमाग राख्नुहोस् भनेर त्यही शिक्षा मन्त्री लक्ष्मीप्रसाद देवकोटाले त्रिभुवन युनिभर्सिटी किर्तिपुरको डाँडामा बनाउनुपर्छ भनेपछि अनि त्यो भएको। अहिले पनि हामी नाउँ लिन्छौँ, धन्न म त त्यही डाँडामा पढाउँछु, हेर्नुहोस् युनिभर्सिटीमा पढाउँछु, धन्न म लक्ष्मीप्रसाद देवकोटा थिए जसले गर्दा त्यहाँ गरिदिएँ। आज हेर्नुहोस् शिक्षा मन्त्री हुने बित्तिकै म त विज्ञान तथा प्रविधि मात्रै बढी थाहा छ, शिक्षाको त्यति थाहा छैन भन्दै थिएँ। टियुलाई युनिभर्सिटीहरूलाई भनिदिए 3 महिनाभित्रमा रिजल्ट ननिकालिस् भने कति महत्त्वपूर्ण कुरा गरे।
एकदम महत्त्वपूर्ण कुरा गरे उनले। त्यो विद्यार्थीको भविष्य नै बर्बाद गरिराखेका थिए
4 वर्षको 4 वर्षको कोर्स पढेकाहरूलाई 6 वर्ष 7 वर्ष लाग्छ जाँच ढिलो निकालेर होइन।
लाग्थ्यो।
त्यो हो।
7-8 वर्ष लागेको यति रेकर्ड पनि छ।
अनि एउटा स्कुलमा कम्प्युटर, मैले भने के कम्प्युटरको टिचर राख्नु, म त त्यही उसमा गएर मैले गएर गाउँपालिका नगरपालिकाको त्यो क्लास लिँदाखेरि म भन्थेँ क्या, जस्तै लाहान नगरपालिका अथवा अर्को धनगढीमा अथवा कुनै म जुन ठाउँमा जाँ मैले उनीहरूलाई के भन्थेँ भने एउटा कम्प्युटरको हेलमेट टिचर त कम्तीमा राख्नुहोस् भन्थेँ क्या। हेलमेट टिचर भनेको कस्तो भनेदेखि कम्प्युटरको आइतबार यो स्कुलमा कम्प्युटर पढाउने, सोमबार गएर अर्को स्कुलमा पढाउने, मङ्गलबार अर्को गर्ने, कम्तीमा 6 दिन त 6वटा स्कुलमा भ्यायो नि एउटा टिचरले। कम्प्युटरको अलिकति भए पनि ज्ञान चाहिँ हुनुपर्छ है विद्यार्थीलाई। टिचर छैन भन्ने होइन, हेलमेट टिचर राखेर बरु एउटा स्कुलमा एक दिन पढाउने, अर्को स्कुलमा अर्को गाउँमा पढाउने गरेर 7वटा स्कुल 6वटा स्कुल त भ्यायो टिचरले। त्यसरी राख्नुपर्छ भने म पहिले पहिले भन्थेँ। यसपालि उनले घोषणा गरिदिए प्रत्येक
साह्रै राम्रो निर्णय गरेका छन्।
कम्प्युटर टिचर राख्नु पऱ्यो भनेर होइन। गगन थापाले एउटा स्वास्थ्य कर्मी राख्नुपर्छ भनेको थियो स्कुलमा, यिनले कम्प्युटर शिक्षक राख्नुपर्छ भने कति राम्रो कुरा गरे हेर्नुहोस्। स्कुलको त्यो कलेजमा हेर्नु, युनिभर्सिटीमा त्यो जाने मलाई कहिलेकाहीँ के अलिक छिटो आउनु पऱ्यो भन्ने लाग्छ क्या, त्यो लाइब्रेरी जानलाई सिधा जाँदाखेरि त्यो झार यस्तो छ नि, पहिले पहिले एकदम राम्रोसँग जान सकिन्थ्यो, अचेल त्यो झारले गर्दाखेरि, त्यो झाडीले गर्दाखेरि त्यहाँभित्र छिर्नै सक्दैन। अब अहिले उसले के भने त्यो झाडी पनि काटेर हटाएर पुरा पार्क जस्तो बनाउनुपर्छ भन्ने कति राम्रो कुरा। फोहोर मतलब थिएन कि युनिभर्सिटीलाई, तर उनले त्यो सोचे किन उसको पनि त्यहीँ छ नि, त्यो हाम्रो महावीर पुनको पनि कार्यालय त्यहीँ छ, युनिभर्सिटीभित्रै छ त्यो कुनामा। म त्यता कहिलेकाहीँ त्यता जान्छु बाटोबाट होइन। अनि त्यो पनि भने। प्लस अर्को कुरा यिनले के गरे भन्दाखेरि त तपाईँले हेर्नुभयो भने गजबका कुराहरू छन् क्या उहाँको। अब यो सबै कुरा हेर्दा उहाँले कार्यालयभित्रै बसिदिनु भयो, मितव्ययी हुनुभयो, कम खर्चमा पनि हुन्छ गान्धीवादी।
घर भई भई घर आफ्नो घर भाडामा लाएर अनि घर भाडाको भत्ता बुझेर खाने मन्त्री थिए नि त योभन्दा अगाडि त।
हो त्यो हो त, कति थियो मन्त्री भाडा चाहियो भन्थ्यो, घर थियो,
राष्ट्रपति रामवरणले त्यही गरे, विद्या भण्डारीले त्यही गरेन्।
सबैले त्यही गरे। त्यही त त्यो सबैलाई एक मुक्का हानिदियो क्या सबैको मुखमा एकैपल्ट। त्यो भइसक्यो के भने यसरी पनि त आखिरमा चल्ने रहेछ नि त, मन्त्री हुनलाई त्यति ठुलो ढाडस देखाउनुपर्छ भन्ने छ र छैन नि त। यिनलाई त बरु राष्ट्रपति बनाइदिएको, यिनीहरू त साइकल चढेर जान्थ्यो होला राष्ट्रपति संविधान सभा भवन पनि त्यो हुन्छ नि कहिलेकाहीँ होइन।
ऊ पैदल हिँडेर पनि जान बेला।
त्यही पनि त्यहाँबाट आउँछ मलाई ए केटा हो मलाई साइकल मात्रै ल्याऊ है, म साइकलमा जान्छु भनेर उसले त्यो साइकल चढेर तिमीहरू अगाडि बसेर न भने साइकलमा गएर जनता त यति खुसी हुन्थे, फुलमाला बर्साउँथ्यो होला क्या जनताले त होइन भनौँ न। त्यस्तो खालको मान्छे लक्ष्मीप्रसाद देवकोटासँग मैले तुलना गरेँ क्या, लक्ष्मीप्रसाद देवकोटाले भिजनले त्यो ल्यायो, यिनको भिजनले केही न केही 6 महिनाभित्र ल्याउँछ, जुन कुरा हामीले रटेको रटै गर्छौँ भविष्य जिन्दगीभर, त्यो उनको राम्रो पक्ष हो। र सबैतिरका राम्रा घिउ मान्छेहरूलाई ल्याउन खोजे सुशीला कार्कीले, यो पनि उनको चाहिँ ठिक छ नि। किनभने तपाईँले अहिले आयोग गठन गरे निर्वाचनलाई फोकस गरिरहेछन्, सब निर्वाचन न यसको उद्देश्य, अब त्यो गरिरहेका छन्, त्यसले गर्दा यो राम्रो छ, दुईवटा मात्रै खेलाडी राम्रो भयो भने पुग्छ भन्ने मेरो तर्क। तर अलिकति यसलाई फेरि नेगेटिभ कुरा गर्ने हो भने नि यो सरकारको हेर्नुहोस् है,
अब नेगेटिभ कुरा गर्दा त गम्भीर कुरा पनि भयो नि डाक्टर साहब। अब प्रधानमन्त्री चाहिँ भारतको, अरू मन्त्री चाहिँ अमेरिकाको भनेपछि त भूराजनीतिक हिसाबले यसलाई हेर्ने हो भने त भन्दा जति सजिलो सुनियो, यो बेहोर्दा त धेरै कठिन पनि छ नि त।
तपाईँले त्यो त्यति भनिसकेपछि एउटा कुरो भन्नु, त्यति भनेर चाइनाले हातमा दही जमाएर बस्ला त, त्यो पनि छ नि फेरि, यिनीहरू भयो भने थाहा पाइसकेपछि मेरो भागमा कोही परेन भनेर, मेरो भागमा कोही परेन भनेर ऊ रिसायो भने के हुन्छ?
त्यही त भूराजनीतिक जटिलता।
भूकम्प आउँछ यहाँ त, राजनीतिक भूकम्प होइन। फेरि चाइनिजले फेरि गऱ्यो भने कस्तो हुन्छ थाहा छ तपाईँलाई? त्यसो भइसकेपछि के छ भने तर चाइनाले पनि के खेलेको छ भने ताइवान हाम्रो बनाउनु दे भारतलाई भन्न छ, ताइवान हाम्रो बनाउनु दे त सिँगै लैजान, किन यो अमेरिकालाई यहाँ राख्छस्, नरहे बाँस नभए बाँसुरी भन्ने हुन्छ नि त, सिँगै नेपाललाई एउटा प्रान्त बनाएर लैजा भनेर झोकिसकेको अवस्था छ चाइना। फेरि हेर्नुहोस्, यसमा चाहिँ हामी नेपाली जनता राष्ट्रवादी देशभक्तहरूले गम्भीर भएर सोच्नुपर्छ। किनभनेदेखि तपाईँलाई बताइदिन्छु, मलाई प्रदीप गिरीजीले भन्नुहुन्थ्यो पहिले, भारत र चाइना बिचमा एउटा एग्रिमेन्ट भएको छ, जेन्टलम्यान एग्रिमेन्ट। त्यो जमानामा तिब्बत चिनले राखेको प्रस्ताव हो, तिब्बत हामी लिन्छौँ, सिक्किम भुटान र नेपाल त जेसुकै गर त तेरो मतलब भनेको थियो अरे क्या पहिले। नभने त्यस्तै भयो, तिब्बत चिनले लिँदाखेरि भारतले चुइँ बोलिदिएन, सिक्किम भारतले लिँदाखेरि चिनले चुइँ बोलिदिएन। परराष्ट्र सुरक्षा अहिले के अरे भुटानको लिएकै छ, अब नेपाल पनि लैजा भनेर पहिले नै सुकित हो तेरो बाबुबराजले भन्ला फेरि भारतले उसलाई चिनलाई। अनि त्यसो हेर्दाखेरि भारतीयहरूले तिब्बत र नेपालको के अरे अमेरिकनहरूले तिब्बत र नेपालको पहाडी भागलाई मिलाएर बुद्धहरूको पारेर राजालाई पनि कहीँ यसो राखिदिएर हिन्दू र उसको मिलाइदिएर टक्कसँगले बुद्धलाई अलिक प्रभावकारी पारेर त्यो एउटा देश बनाइदियो भने सबैभन्दा ठुलो घाटा कसलाई हुन्छ त भन्दाखेरि भारतलाई हुन्छ। अप्रत्यक्ष रूपमा, प्रत्यक्ष रूपमा चाहिँ चिनलाई पनि हुन्छ, किनभने त्यो आफ्नो एउटा भागै जान्छ। त्यसो भनेपछि अब भारतले दुईतिर प्रस्ताव आयो, दुइटै हात, भारतको दुइटै हातमा लड्डु छ क्या अहिले। यो काण्डले भारतको दुइटै हातमा लड्डु छ। एउटा अमेरिकाको कुरा मानिदिउँ त तराई दिन्छ अमेरिकाले, पहाड र उता मिलाउँछ उसले, तराई त पायौँ भन्ने भयो, उसको हातमा लड्डु नै भयो। चिनको कुरा मानिदिउँ, 29औं प्रान्त नेपाल भारतको हुनसक्छ, चिनको कुरा मानिदियो भने उसको दुइटै हातमा लड्डु छ। तर हाम्रो नेपालीको हातमा के छ? टाइँ टाइँ फिस। त्यसैले आपसमा झगडा नगर केटा हो। त्यो केपी ओलीलाई पनि भन्छु, गुन्डुमा गएर बस्नुभएको छ, पेपरहरूले के के लेखिदिएछ लेखन चाहिँ होइन, कुन किन के नाउँ पनि गुन्डुसँग मिलाउने गरी के शब्द प्रयोग गर्दैछ, हामी त्यसरी प्रयोग नगरौँ होइन। किनभनेदेखि अलि बोल्दाखेरि हामी पनि फेरि महेश बस्ने जस्तो बोल्यो भने नपरोस् हामी मान्छेहरूलाई होइन। तर कुरा के छ भनेदेखि देशभक्तहरू एक हुनुपर्ने अवस्था चाहिँ छ है अहिले। त्यसैले गर्दा के हो भने एमाले, काङ्ग्रेस, माओवादीहरू अथवा मधेसवादी दलहरू राजनीतिक पार्टीको अस्तित्व बचाउनको लागि पनि राज संस्थालाई कुनै न कुनै रूपमा राख्ने गरी कार्यकारी प्रधानमन्त्रीमा जानुपर्छ भन्ने माग जेनजीको जुन छ, जुन अहिले पुरा भएको छैन, त्यसलाई पुरा गर्न हामी तयार छौँ भन्ने किसिमबाट राजनीतिक सहमति गरेर जाउँ। यो फागुन 11 गतेकै, के फागुन 21 गतेकै निर्वाचनमा जनमत सङ्ग्रह स्टाइलले अथवा कार्यकारी प्रधानमन्त्रीको निर्वाचन हुन्छ र राष्ट्रपतिको ठाउँमा राजा राखिन्छ सिनेमा रूपमा, बेलायतको जस्तो जापानको जस्तो भन्ने एउटा गोलमेज सम्मेलन गरेर एउटा सहमति गरेर बस्यो भने हामी भुटानी भुटानी जस्तो हुन सक्छौँ है, भुटानी भुटानी जस्तो हुन सक्छौँ। होइन भने हाम्रो अघि मैले भनेको दुईवटा प्लानमध्ये कुनै न कुनैमा हामी फस्दैछौँ। त्यसैले केपी बा जिद्दी नगर, प्रचण्ड पनि मिलाई मिलाई ठोक्छु भनेर ढाडमा टेकेर टाउकोमा हान्छु भनेर हान्यौँ यसपालि, सिंहदरबारमा पनि हान्यौँ, सर्वोच्च पनि हान्यौँ, ढाडमा टेक।
प्रचण्डले हानेको
अनि के त तपाईँले बालेनको नाउँ लगाएर बालेनले सिंहदरबार जलाउँछु भनेको थियो भनेर, त्यसो भए त प्रचण्डले पनि भनेको थियो नि त ढाडमा टेकेर टाउकोमा हान्छु, कहिले हान्न पाएको थियो बिचरा, बल्ल हान्न पाए। यसपालि प्रचण्डले के भनेको थाहा तपाईँले, हानियो अनि के भनेको छ नि शब्द सुन त उसको त्यो क्षति पुऱ्याइयो हो भयो भनेपछि।
क्षति पुर्याइयो भयो, त्यस्तै के भनेको छ,
अब सर्वोच्चको उसमा हेर्नुभयो भने त्यो माओवादीको नेता देखिन्छ एकजना कोही विद्यार्थी नेता भिडीमा आएको छ, अब सर्वोच्च हान्यो यता जानुपर्छ भनेर। मैले सूचना के पाएको छु, पुरानो बानेश्वरतिर कुनै काङ्ग्रेसका नेताहरूको घर छ नजिकै, त्यो घर जलाइएन, त्यो जलाउन खोजिएको थियो अरे। अनि त्यहाँ एउटा माओवादीको नेता थियो अरे, अलिक त्यहाँ अलिक धनी भएर बसेको छ माओवादी नेता, अलिक सामन्ती भएर तिनले के भने ए केटा हो के यहाँ गर्छ, हिँड न शीतल निवास भनेर तिनले लिएर त्यहाँ जलाउन आँटेकोलाई दिमाग उ गरेर जाउँ न शीतल निवास भनेर पहिला शीतल निवास गएर त्यहाँ जलाएको अरे क्या, यता त बचायो अरे त्यहाँ। धन ती नेतालाई अहिले ती माओवादी नेतालाई ती काङ्ग्रेस नेताहरूले अरू नेताहरूले धन्यवाद, कतिमा जुक्ति लगाएर गर्थ्यो त्यो जल्यो जलो हामीले लिएर जानु उतातिर, अनि त्यति नगरेर हुन्छ यहीँ जलाउँथ्यो केटाहरूले भनेर उसले त्यो त्यसरी भनेको भन्ने कुरा अहिले बाहिर छताछुल्ल भइरहेछ। हेर्नुहोस्, अब तपाईँले हेर्नु भने माओवादीले मात्रै जलाएको चाहिँ होइन है, फेरि सिंहदरबारमा उसमा राष्ट्रिय स्वतन्त्र पार्टीले स्वीकारै गरेको छ, हामीले फटाएको।
स्वीकारै गरिसक्यो मनिष झाले, उनी आफै गएका छन् नखु कारागार चढाउन।
त्यही त। अनि भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसले हरायो
हाम्रो सबैभन्दा अरू दलको भन्दा हाम्रो उपस्थिति बलियो थियो भनिसक्यो उनी।
भनिसकेपछि अब माओवादीको पनि उपस्थिति भनिसक्यो। किन माओवादीको जब प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभयो मैले कुलमान घिसिङलाई मन्त्री नबनाएको भए यो सरकारै ढल्थ्यो भने होइन। मलाई के थाहा थियो भने जनजाति जेनजी ग्रुपले जुन किसिमले यहाँ भूमिका निर्वाह गरेको थियो अरू त सब काम छैन। जनजाति जेनजी ग्रुप जसको भित्री मास्टर प्लान हेरे, भित्री master plan Kulman Ghising via Prachanda, यति बुझ्नु, कुलमान घिसिङ भाया प्रचण्ड। अनि उसले ढाडमा टेकेर टाउकोमा हान्यो होइन त। मैले पो तपाईँलाई बताइदिन्छु, मलाई नारायण दाहाल छन् नि, उसको भाइ प्रचण्डको भाइ, अहिले राष्ट्रिय सभाको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ बागमती प्रदेशको माओवादीको इन्चार्ज हुँदा उहाँसँग मैले कुराकानी गरेको छु। उहाँले के भन्छ, यो विजयजी यो संविधान छ नि 72को, यो त सहमतिको दस्तावेज हो, माने त देऊ न त पत्थर भने जस्तो हुन्छ नि त। सहमति दस्तावेज हो, हाम्रो केही कुराहरू मात्रै यसमा परेका छन्, हामीलाई सन्तुष्टि छैन, हामी त यसमा टेकेर समयवाद ल्याउन जाने हो, कुन दिन मौका पर्छ त्यो गर्छौँ भनेको थिएँ। मौका भदौ 24 गते भयो, 23 गते त होइन, भदौ 24 गते मौका पाएँ।
झ्याप्प गरेर सबै कार्यपालिका, व्यवस्थापिका, न्याय तिनटै भनेको तिनटै तहको तिनटै ध्वस्त पारेपछि यो काम छैन भनेर गरे हो नि त। यो काम छैन भनेर गरिसकेपछि के भने उनीहरू साम्यवाद उन्मुख हुन खोजेको। त्यही भएर यो प्लानभित्र 30% अथवा 33% भन्यो नि, एक तिहाई भन्छ नि हामीले, 30% प्रचण्डको ढाडमा टेकेर टाउकोमा हान्ने रहर पनि पुरा भएको। अब त्यसपछि बालेन बिचरा बब्रु, बालेनको एउटा मिसन थियो, तर बालेनलाई भारतले रोकिदियो, प्रधानमन्त्री हुन दिएन। त्यस पछाडि निकोलस भन्ने मान्छेले भन्छन् क्या, सुन मलाई त भारतीय एम्बेसीमा गएर भनौँ मलाई म मेयरले यताउता भन्थ्यो नि, तर उसले कसरी भनौँ बुझेन। उसले चाहिँ मलाई त प्रधानमन्त्री हुन दिएन भारतीय एम्बेसीले, तँलाई दिन्छ मन्त्री, जा त्यहाँ गएर भन भनेर रिसाएर भनेको उसले। बालेनले रिसाएर भनेको, यो मान्छेले उल्टा अर्थ लगाएर भन्दै कस्तो निकोलस हाउडे मान्छे रहेछ भनेदेखि नि त मलाई प्रधानमन्त्री त हुन दिएन भारतले, तँलाई दिन्छ जा भारतमा गएर भन भनेर भनिदिएको उसले, रिसाएर भनेको त्यो चाहिँ होइन। उसले के सोच्यो भने भारतमा जानुपर्छ भनेर बोलीको टोनले पनि फरक पर्छ नि त। कति सोझा मान्छे, डाक्टर त हुन् बिचरा, सोझै हुन्छन् मान्छेहरू। त्यो उनी वास्तवमा भन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीसँग टाँसिन खोज्ने, त्यो जेलमा बसेको बेलामा फोटोसोटो खिचेर ल्याएर भाइरल गरेको थियो, के गरेको थियो, टाँसिन खोज्ने। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ के गर्छ थाहा छ, त पहिले हाम्रो के अरे रवि लामिछानेलाई गाली गर्ने तै होस्, धेरै गाली गरेको थियो नि उसले एकपल्ट, अनि तै होस् भने तँलाई त खालि युज मात्रै गर्ने भनेपछि निकोलस भन्ने मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीले युज गर्ने अनि फुत्त फाल्ने व्यक्ति मात्रै अहिले देखिएको छ है। अब त्यसमा उसले त बुझेको छैनन्, अहिले त्यो उसको बोलीलाई पनि कसरी उल्टा अर्थ लगाइदिए भने निकोलस जस्ता मान्छे त यहाँ बेकुफ भएर घुमिरहेछन् भनेदेखि फर्स्टमा त के थियो भने तपाईँलाई बताइदिन्छु, धरानको मेयर हर्क साम्पाङलाई नेपाल आर्मीले त्यसै बोलाएको थिएन, बोलाएर आएको हो नि। हेर्नुहोस् है, काठमाडौँमा धेरै मेयर, देशमा धेरै मेयरहरू छन्, कुनै मेयरलाई नबोलाएर त्यो मेयरलाई किन बोलायो भने थाहा छ? एउटा डिजाइन के बनेको थियो भने त्यो तत्काल बनेको डिजाइन के थियो भने बालेनलाई प्रधान के अरे हर्क साम्पाङलाई प्रधानमन्त्री स्वीकार गरेर हिन्दू धर्मको ह पनि नउठाउने गरी चुप्लाएर बस्ने हो भने राजालाई स्थापित गरिदिन्छु भनेको थियो पश्चिमाहरूले। बालेन के अरे हर्क साम्पाङलाई प्रधानमन्त्री स्वीकार गरेर है फेरि अब त्यो कोर्स पनि राजाले मानिहालेको भए त्यो हुन्थ्यो। राजाले फेरि के गर्यो भने बालेनसँग गएर बस्दा त कुन दिन बेइज्जत गर्दैला, के अरे हर्क साम्पाङसँग गएर बस्दा त कुन दिन के भन्दैला भनेर डर भयो के को नि, राजाले त्यो स्वीकार प्रस्ताव मानेन, राजा फर्केर गए। अनि नयाँ कोर्स कार्यक्रम सुरु भयो, रुनु पर्यो।
अर्का पनि धरान गएर रुनु पर्यो।
यो के भनेदेखि भित्र हो, भित्री कुरा यो हो भने त।
भित्री कुरो चाहिँ यो हो डाक्टर साहब।
अनि त्यसो भएपछि तपाईँले हेर्नुभयो भने दुर्गा प्रसाईलाई बोलायो भने पर्सिपल्ट हेर्नुहोस्, राजावादीलाई बोलायो भने आयो कुरा मान्छेहरूले। तर रियालिटीमा तपाईँले बुझ्नुहोस् कुरा के हो भने भित्री कुरा भनिदिनै पर्छ जनताहरूलाई। पर्सिपल्ट 2 23 24 होइन, पर्सिपल्ट चाहिँ त्यहाँनिर शान्ति र्याली निकाल्न आँटेको थिए दुर्गा प्रसाईले, 5-6 हजार त निक्लिहाल्थे। त्यो शान्ति र्यालीको ब्यानरमा त हिन्दू राज्य भने त आइहाल्थ्यो।
आइहाल्थ्यो।
यहाँ हिन्दू राज्यको नाम नआउनु पर्ने छ, यहाँ यो आन्दोलनमा कसैले यो त फेरि सबै हिन्दू हिन्दू फेरि जान्छन् भनेर हिन्दूको आवाजै नगुन्जियोस् काठमाडौँ उपत्यकामा भनेर त्यो विदेशी डिजाइनमा दुर्गा प्रसाईलाई त्यो उसले जुलुस निकाल्छ भनेर बिहानै बोलाए, नत्र ऊ दिउँसो निकाल्थ्यो, उसले तयार गरिसकेको थिए। अनि बिहानै बोलाए, त्यहाँ अल्ट्याङ पल्ट्याङ गरेर 8 घन्टा जति राखेँ। अब 5 बजिसकेपछि अब त जुलुस निकाल्दैन भनेपछि हजुर अब गइसक्यो भनेर पठाइदिएँ। हेर्नुहोस् है, हाम्रो एकजना कर्नल साहबले तपाईँलाई बताइदिन्छु, कर्नल साहबले सिरामा एकजना धोती लगाएर टुगाएर पान पसलमा क्या एउटा गाविस अध्यक्ष, हेर्नुहोस् है, गाविस अध्यक्ष एउटा पान पसलमा ठुल्ठुलो कुरा गरिदिएको सुन्नुभएछ। अनि उहाँ जानुभएको ट्याक्क उत्रेर त्यहाँ पान खान जानुभएछ त्यहाँनिर कर्नल होइन। अनि गाविस अध्यक्षले ठुल्ठुलो कुरा अनि म नेता हुँ यहाँको गाविस अध्यक्ष भनेछ उसले होइन। ए नेताजी ओहो, तपाईँसँग त अस्तिदेखि मैले तपाईँसँग भेट्ने खोजिरहेको थिएँ, आज भगवानै दर्शन भयो जस्तो भयो भन्नुभएछ क्या कर्नल साहबले। यसो गर्नुहोस् न हजुर, हजुरलाई कहिले फुर्सद हुन्छ एकपल्ट हाम्रोमा आउनुहोस्, हाम्रोमा बसेर कफी खाएर कुरा गरौँ हजुरसँग भनेछ क्या उसले त्यहाँनिर। अनि म भोलि नै आउँछु, ल कति बजी आउने, यति बजी, ल म तपाईँलाई कुरेर बसिरहन्छु भनेर। भोलिपल्ट त्यहाँ पुरा हल्ला पनि घर स्याप नै बोलायो आयो भनेपछि त पुरा आइरन लगाइवरी धोती सोतीमा उसमा लगाएर चट्ट जानुभयो। गेटबाट छिर्ने बित्तिकै त्यहाँ नजिक एउटा सर्पदंश केन्द्र हुन्छ क्या, साँपले टोकेको जाँच्ने। हजुर यहाँ बस्दै गर्नुहोस् म खबर गर्छु भनेर त्यहाँको उसले गार्डले 1 घन्टा भयो 2 घन्टा भयो, रात पर्न आँटिसक्यो, खबर गर्नु भएन, होइन खबर गएको छ आउँछ बस्नुहोस् भने खाना पनि ल्याइदियो अरे। होइन म जान्छु घरमा खाना, होइन तपाईँलाई नजानु भनेको छ भन्छ अरे फेरि होइन। 3 दिनसम्म राखिदियो, भेटै दिएन। कर्साब त्यही बाटोबाट फुत्तै गाडीमा निक्लेर उतातिर हेर्दै हेर्दै थियो होइन। 3 दिन पछाडि अनि जब पठाइदियो भन्नुभयो अरे क्या नभेटिकन।
सातो गयो नि त मान्छे 3 दिन राखेर। हेर्नुहोस् है, तपाईँले त्यो कर्फ्यासम्म तपाईँलाई भेटौँला कहिलेकाहीँ होइन, उहाँले त्यस्तो गरेको घटना धेरै छ क्या त्यो। भनेपछि आर्मीको पोलिसी कस्तो हुन्छ, बिचरा दुर्गा प्रसाई पनि 3 दिन त राखेन, 8 घन्टामा हजुर गइदियो भने कफी सफी खुवाइदिए, सेल्फी सेल्फी खिचाइदिए। मान्छेले के भन्यो भने ए राजा ल्याउन आँट्यो, अब के अरे दुर्गा प्रसाई गएको छ भने रियालिटी कहाँ छ हेर्नुहोस् त। 24 घन्टा नेपाली सेना चुप भएर बस्दाखेरि नेताहरू के भयो, मेरो एक थान ज्यान जोगाइदियो भनेर केपी ओली हेर्नुहोस् त, मै हुँ, I'm the state भन्ने मान्छे केपी ओली, डनहरूको महाडन भनेर हामी कहिलेकाहीँ तपाईँलाई म पहिले भन्थेँ नि, चरित्र देखिहाल्यो मलाई अहिले होइन पहिले भने नि मैले तपाईँलाई, डनहरूको पनि महाडनको चरित्र देखाउँदैछन् केपी ओलीले भनेको थिएँ नि मैले।
अहिले डेरा पनि त्यतै भयो फेरि
त्यो त अब तपाईँ यसो हेर्नु, त्यहाँको त्यो न्युजहरू हेर्नुहोस् क्या, त्यहाँको छेउछाउको बालबालिकाहरू जो जेनजी ग्रुपको छन्, अब उनीहरूलाई अब यहाँ के गरिदिने हुन् कि कुनै फेसबुकमा नाम निक्लेर घरमै आएर के गरिदिने डर भयो नि त। सुरक्षा भएन भने परिवारहरूले भन्यो त्यो आएर त्यो त के अरे मैले अब के भनेको मेरो के अरे म म्याथमेटिक्स त्यति जान्ने त छैन हो भने मुर्कुट्टा हिसाब भन्छ क्या, जसको घर जलाउनु राम्रो होइन, तर ती घर जसको जसको घर जलेको छ नि उनीहरू कानुनी रूपमा त ठुलो पदमा थिए, कानुनले उनीहरूलाई ठुलो मान्छे मानेको थियो होइन, प्रहरी प्रशासनले उनीहरूलाई ठुलो मान्छेलाई सुरक्षा गर्थ्यो, तर समाजले त भित्र मानेको रहन्छ नि त।
आइरहेछ, व्यापक आइरहेछ।
किनभने जलाउनु त पुलिस गएको होइन, जलाउनु त सेना गएको, कानुन जलाउनु गएको होइन, कानुन उल्लङ्घन गरेर जनता गएको नि जलाउन त। भने जनताले पत्याएको रहन्छ भने सामाजिक रूपमा घुलमिल भएको रहन्छ त्यो समाजमा। समाजमा घुलमिल नभएकोले त घर उनीहरूको जल्यो, जलाउनु हुँदैन है फेरि, यो फेरि म भन्छु मानवाधिकार उल्लङ्घन हो, जलाउनु हुँदैन, म कुटपिट गर्नु हुँदैन। तर जसको जसको घर जल्यो उनीहरूलाई अब काङ्ग्रेसले, एमाले, माओवादीले 5 वर्ष तिमी समाजमा सेवा गर्न जाऊ, भोलिन्टियरमा स्वयंसेवक भएर, अनि बल्ल तिमी फेरि चुनावमा आऊ भनेर नियम बनाइदियो हुन्छ क्या अहिले। लमसम जसको जसको घर जल्यो लिस्ट बनाउने, तपाईँको घर जल्यो जनताले पत्याएको रहेछ, जानुहोस् अब 5 वर्ष जनताको सेवा गर्नुहोस् अनि चुनावमा आउनुहोस् भनेर भन्दैन कि 5 वर्ष पठाइदिने। यो थ्योरी पुरै गर्न लगाउनु पाएदेखि गजब हुन्थ्यो, उनीहरू पनि समाजमा घुलमिल हुन्थ्यो 5 वर्ष। अनि समाजमा विचार आयो अब नेपालमा शरण पर्नेलाई मरण गर्नु हुँदैन भन्ने फेरि नेपालको छ होइन, त्यो छ नि त। तपाईँले हेर्नुभयो भने अब यो सबै हेर्दाखेरि स्थिति यो सरकारको तपाईँले भन्नुभयो, यो सरकार साँच्चै के भने केटाकेटी खेलेको भाँडाकुटी खेला जस्तै हो। हामीले भनिदिनु परेको छ, आहा कस्तो राम्रो घर बनायो, बालुवा घर बनायो केटाकेटीले, आहा कस्तो राम्रो घर बनायो बा नानी भनेर भनिदिनु पर्नेछ। त्यस्तै कुनै एउटा बदमास आयो भने अथवा गड रिभ्यूलुसन 2 हुने बेला आयो भने लात ल्याएर त्यो घर भत्काइदिन्छ। हामी पो आहा बच्चा कति राम्रो भन्छौँ, किनभनेदेखि अघिको सरकारले ड्रेस लगाएको बालबालिकाले ताकी ताकी गोली हानेर रगतममै बनाएको छ नि त संसद भवनको वरपर। त्यो देखिसकेपछि अझै पनि त्यो त्यति गरेको छु, त्यही म त बिचरा केपी ओलीको परिवारले बोलेको त्यो खरानीको सिन्दुर लगाएर कति माया पनि लाग्यो, हेर्नु कस्तो राम्रो। तर एउटा शब्द उहाँको चाहिँ यति कति मूल्यको थियो सोध्छ पत्रकारले, यो बहुमूल्य थियो, यो बहुमूल्यको मूल्य नै थिएन, बहुमूल्य सामान यो जलो भन्नुहुन्छ। त्यसको मूल्य बहुमूल्य हो कि त्यो बच्चाको ज्यान बहुमूल्य हो? तुलना गर्नुभयो। एक दिनमा बच्चा मार्नु हुँदैन थियो भनेर भन्नुभयो एकपल्ट पनि उहाँले आफ्नो श्रीमानलाई यसरी बच्चा मारेर चाहिँ ठिक भएन है, यो यसो नगर्नु भने मान्नुहुन्थ्यो होला नि त। मेरो श्रीमानले कि त मानेन भन्नु पऱ्यो है, तपाईँ एकदम सम्झेको कुरा थियो यसमा चाहिँ बहुमूल्य सामान चलो भन्दै हुन्छ बिचरा, मलाई माया लाग्यो। अनि म त के भने त्यो शहीद परिवारका बच्चा बुच्चीले अथवा परिवारको मान्छेले त्यो हेऱ्यो भने उहाँको त्यो बहुमूल्य बहुमूल्य भने ए मेरो छोराछोरीको ज्यानभन्दा त्यो बहुमूल्य भयो भनिहाल्छ नि मान्छेले, भन्दैन
भन्छन्। त्यो जोखिम अहिले पनि छ भन्ने कुरा आइरहेछ। अब स्थानीयहरू असुरक्षित महसुस गरिराखेका छन् त्यो गुन्डु क्षेत्रमा भन्ने खालका कुराहरू संवेदनशील समाचार हो। अब एमाले यसलाई कसरी लिन्छन्, त्यहाँ डेरा गरेर बस्ने साथीहरूले एमालेको पार्टी पङ्क्तिले कसरी लिन्छ यो विषयलाई, जनताका बिचमा भएको त्यो मनोविज्ञानलाई उनीहरू कसरी बुझिरहेछन्, त्यसले कस्तो असर पार्न सक्छ, त्यो एमालेको कुरा हो र सुरक्षा संयन्त्रको कुरा हो। त्यो छोडिदिउँ डाक्टर साहब। अब आगो लागिसकेको छ, फेरि कति खेदेको ओलीलाई भन्ने अर्को अर्थ पनि लाग्ला।
होइन। सचेत
अब हाम्रो त सहानुभूति छ, तर उहाँले जुन खालको दम्बसहितको एउटा अहङ्कारले शासन गर्न खोज्नुभयो त्यसको परिणाम आज देशले बिहोर्नु पर्यो। अब यसको क्षतिपूर्ति एमाले, केपी ओलीले, यो देशले कसरी गर्छ भन्ने अर्को कुरा छ। तर डाक्टर साहब, अब जुन खालको परिवेश तयार छ यसमा दलहरूभित्र पनि भयानक किसिमको एउटा हलचल पैदा गरेको स्थिति छ। के सोच्दैछन् दलहरू? दलहरू अब कता जान खोजेको देख्दै हुनुहुन्छ? छलफल त सुनिराख्नु भएको छ, काङ्ग्रेसभित्रको छलफल, माओवादीभित्रको छलफल, एमालेभित्रको छलफल तपाईँ सुनिराख्नु भएको छ। कस्तो प्रतिक्रिया छ डाक्टर साहब तपाईँको यो छलफलहरूप्रति?
दलभित्र भारतको निकट प्रो भारतीयहरू पनि छन्, प्रो चाइनिजहरू पनि छन्, प्रो अमेरिकनहरू पनि छन्। ती तिनटै नेताहरू अहिले ठुल्ठुलो भएको त्यही हो। कुनै पनि नेता तपाईँ भनिदिनुहोस्, म यो भनिदिइहाल्छु ठ्याक्क तपाईँलाई मैले माधव कुमार नेपाल भन्ने बित्तिकै भारत भारत याद आउँछ भन्थेँ, बाबुराम भट्टराई भन्ने भारत आउँछ, नारायण काजी श्रेष्ठ भन्ने चाइना आउँछ भन्थेँ मैले तपाईँलाई ट्याक्क पहिले भन्थेँ। अहिले पनि त्यही छ। अहिले यिनीहरूले आफ्नो मनले गर्ने हो राजनीति, यिनीहरूले भारतको लागि राजनीति गरिदिरहेछन्, यिनीहरूले अमेरिकाको लागि राजनीति गरिदिरहेछन्, यिनीहरूले चाइनाको लागि राजनीति गरिदिरहेछन्। जसको अरूको लागि राजनीति गर्नेहरू त फेरि जतिसुकै भए पनि कुटाइ खाए पनि यहाँ पनि अनि बेजतै भए पनि किन मलाई उसले भत्ता दिएको छ, उसले पालेको छ, उसले बचाइहाल्छ भन्ने भएर मलाई लाग्छ यो नेताहरूलाई नमार्नुको कारण त्यो पनि होला के। चाइनाले भन्यो ए हाम्रो मान्छेहरू नमार भन्नु होला, अमेरिकाले पनि ए हाम्रो मान्छे पनि त्यहाँ छन् नमार भन्नु होला, भारतले पनि हाम्रो मान्छे छन् नमार भनेपछि अब तिनटैले नमार भनेपछि यहाँ कसले मार्ने? त्यही भएर पनि बाँचेको नि यिनीहरू। हेर्नुहोस् है,
यी चीन, भारत, अमेरिकाका आफ्ना आफ्ना मान्छेलाई वर्दी नै लाएर तपाईँहरू हिँड्नुहोस् भनौँ भने यो देश कस्तो देखिन्छ होला डाक्टर साहब?
नेपाली सेनाको सङ्ख्या कम हुन देखिन्छ यसो हेर्दा, ए बल्ल सेना भेटाए यहाँ भन्ने हुन्छ।
सबले आफ्ना जसका मान्छे हुन् त्यही त्यहीले तिनीहरूको ड्रेस लगाइदिनु भनौँ भने त यिनीहरूको हरिबिजोग हुन्छ होला।
उनीहरूले ड्रेस नलाइकन सूचना लिन्छन्, फेरि कहाँ ड्रेस लाउनु भन्दै भन्दैन त उसले। कुन दिन भन्छ भनेदेखि तपाईँले युनुसजी आयो नि बङ्गलादेशमा प्रधानमन्त्री भएर, त्यतिखेरै तपाईँले मैले त तपाईँलाई नेगेटिभ कुरा कहिले काहीँ गर्दा के हुन्छ, महावीर पुनले किताब बेच्न गयो नि गाउँ गाउँ, भविष्यमा किन एउटा दुईवटा विकल्प राखिरहेको हुन्छ क्या, भविष्यमा कार्यकारी राष्ट्रपति उठाउनु पऱ्यो भने एउटा यस्तो मान्छे चाहियो, सुधो मान्छे हाम्रो काम गरिदिने, जसलाई हामीले पुरस्कृत पनि गरेको छौँ, जसले महावीर पुनलाई किताब बेच्न गाउँ गाउँ विद्यार्थी नेरी स्कुलमा क्याम्पसमा पठायो क्या, सबै गयो नि पुरै देशभरि घुमिसकेको थिएँ, किताब बेच्दा बेच्दै मलाई ल्यायो भन्छ। अब किताब काम छ अब छोड यहाँ आएर बस, अब त पछिको लागि भविष्यको राष्ट्रपति होस् अथवा कार्यकारी पदमा उम्मेदवार होस्, त्यो खालको एक्टिभिटी गरौँ उसलाई तयार गर्दैछ क्या। त्यो थाहा छ तपाईँलाई?
डाक्टर साहब त्यति नेगेटिभ पनि किन सोच्ने? उनी कृषि औजार कारखानाको सपना बोकेर म किताब बेच्न हिँडेको भनिरहेछन्।
सुन्नुहोस्, म तपाईँलाई बताइदिन्छु।
एउटा किताब लिएर गाउँै पुगेको कुरालाई पनि किन यति जटिल रूपमा लिने भन्ने?
सुन्नु, गगन थापाले के भाषण लेखेको थियो? गणतन्त्र ल्याउनु भनेर गरेको भाषण गऱ्यो होइन, विकिलिक्सले के ल्यायो रिपोर्टमा? विकिलिक्सको चिठी त पढ्नु त,
उनी त दरबारका मान्छे हुन् भन्ने निष्कर्ष थियो।
त्यो त उसले भन्यो गिर्जाले, तर विकिलिक्स भनेको विकिलिक्सले जुन आउट गरेको थियो नि, अमेरिकाले हाम्रो मान्छे हो भनेको आउट गरेको थियो नि त।
गिरिजाबाबुको पनि कुरा त्यही थियो। उनी सूचनाका स्रोत हुन् त्यस्तै के भन्ने आइरहेको थियो त्यस बेला, कन्ट्याक्ट पर्सन।
त्यही त यो भनेपछि के त भन्दाखेरि, त्यो त यो भनेको के त भन्दाखेरि मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, यो जेनजी ग्रुपको त्यो गुरुङ र उसको भेटघाट भएको अनुहार हेर्नुहोस् त, केमिस्ट्री मिलाउनुहोस् त, कति खुसी देखिन्छ दुइटै, तिम्रो र मेरो मिसन पुरा भयो भन्ने छ। अहिले हस्पिटलमा भर्ना भइरहेको छन् अनि पर्दा के अरे अध्यक्ष पद छोड भनेर कराएका छन्। हेर्नुहोस् त, त्यो अलिक मानवता छ त? छैन नि। किन भन्छ छैन भनेदेखि अमेरिकासँग एक वर्ष अगाडिदेखि आर्जुको झगडा परेछ, त्यही भएर आर्जुलाई के भयो देखिहाल्नु। अब अमेरिकाले बनाएको रोपेको बिउ त त्यही हो गगन, अनि गगनलाई त्यहाँ अगाडि बढाउनु खोजेको त। तर त्यो कुरा तपाईँले हेर्नुभयो भने कम्तीमा बिरामीबाट त निक्लिन दिनुहोस्। मान्छे बिरामी भएर मर्न बाँच्नु भएर चाहिँ ऊ चाहिँ मलाई म पऱ्यो भने म पनि राजीनामा दिनु तयार छु भने दिनु नि फुरुक महामन्त्रीबाट, होइन किन त बसिरहेको? म त भन्छु जसको जसको घर जलेको छ तिनीहरूलाई 5 वर्ष चुनाव उठ्नु नदिनुहोस्। उनीहरूले आफैले म गर्नु पऱ्यो क्या। तर अझै पनि के छ, उनीहरूलाई मै हुँ, मै नै गर्न सक्छु काङ्ग्रेसमा भन्दा ती उहीभन्दा धेरै राम्रा मान्छेहरू काङ्ग्रेसमा छन्, तराईतिर गएर खोज्नुभयो भने, पहाडतिर गएर जनजातिभित्र खोज्नुभयो भने, तर विदेशबाट परिचालित मान्छेलाई त्यहाँ अगाडि बढाइएको छ। अनि त्यो अब त्यसलाई मैले के भन्नु, मैले बारम्बार यो गर्नु गरेको कुरा नसुन्नुहोस् भनेको। किन मैले तब विकिलिक्सको किताब हेरेँ, के अरे त्यो निकालेको चिठी हेरेँ, त्यसबाट भने म चाहिँ विदेशीहरू नहुन् देशभक्तहरू हुँ भने मैले। त्यसैले अहिले हामीले के गर्दैछौँ भने प्रोफेसर डाक्टर राजकुमार सर, म, अर्को हाम्रो वकिल साहबहरू, सर्वज्ञ न्यायहरू यसो मिलेर अहिले 10-15 जनाको एउटा ग्रुप बनाएर, देशभक्तहरूको एउटा ग्रुप बनाएर अब कसरी निकास निक्लिन्छ त, मध्यम मार्ग के हुनसक्छ ताकि हामी नेपाल र नेपाली भएर बस्न पाऊँ भन्ने खालको एउटा अभियान चलाएको छौँ। यसमा मैले देखेको सूत्र के छ भनेदेखि राज संस्थाको खैरो खनेर गाली गरेर पनि केही भएन। आखिरीमा के भयो, राज संस्था गए पनि यो त एक दिन 24 घन्टा प्रहरी र सुरक्षा निकाय आर्मीले चुप्लाएर बस्दाखेरि सब भिजेको मुसा जस्तो भन्ने नेताहरू। अनि के शक्ति रहेछ त? शक्ति कसको हातमा रहेछ त? यिनीहरूसँग रहेछ त? छैन, न जनता रहेछन् न प्रशासनका विङ्सहरू रहेछन्। भनेपछि के देखियो भनेदेखि यी त सब नटवरलाल टाइपको मान्छे रहेछन्, लुटी ल्याउँ भुटी खाउँ, अर्काले बनाएर ल्याएर नेता बनाइदिएको छ, अनि उसैको आश बोकेर बस्छ, त्यसले छ्वाट्ट छोडिदियो, भुसुक्क गयो सबैजना। विदेशी शक्तिले छ्वाट्ट छोड्दैछ भएको हो। अब पनि हामीले नचेत्यो भनेदेखि त्यसैलाई हामीले लिएर हिँड्न खोज्यो भने त के हुन्छ? देश त बर्बाद हुन्छ। त्यसो भएकोले राज संस्थालाई कुनै न कुनै रूपमा एडजस्ट गर्ने गरी कार्यकारी प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन हुने गरी भ्रष्टाचारको 46 साल यताको सबैको खोजबिन गरेर तिनीहरूलाई सांसद उठ्न अयोग्य बनाउने गरी अभियान सञ्चालन गर्नुपर्छ भन्ने एङ्गलबाट हामी गएको छौँ। हेर्नुहोस्, हेरौँ, विदेशीहरूको दलालहरूले हामीलाई अप्ठ्यारो पार्न खोज्यो भने त त्यो पनि फेरि त्यतिकै तुएर जान्छ। होइन भनेदेखि राष्ट्रभक्त मान्छेहरूले हामीलाई साथ दियो भने हामी न नेपाललाई भारतीयकरण हुन दिन्छौँ, न नेपाललाई तिब्बतसँग मिसिएर तिब्बत नेपाल एक बनाएर चाइनामाथि दागा धर्न खोज्ने वैदेशिक शक्तिको चाललाई हामीले सदुपयोग गर्न दिन्छौँ। हाम्रो देशमा सानो देश होस्, हामी आफै हाम्रो आर्थिक स्रोतबाट अगाडि बढ्न सक्छौँ भने, किनभने तपाईँले अहिले अर्थमन्त्रीले भनिसक्यो क्या, अहिले चाह्यो भने पनि हामी त्यो राष्ट्र ब्याङ्कको गभर्नरले भनिसक्यो हामी चाहिँ यति मौजात छ, सबै ऋण तिर्न सक्छौँ, खालि हामी यति ऋण तिर्न हल्ला जुन भइरहेछ नि त्यो ऋण तिरेर पनि हामीहरू बच्न सक्छौँ भनेछ छ नि त, भनिसक्यो त यति पैसा छ हामीसँग बचत भनेर। अहिले झन् कति पैसा बचत राष्ट्र अब गभर्नर के अरे हाम्रो अर्थमन्त्रीले यति बचत गर्न खोजे। अब यो सबै हेर्दा के देखिन्छ भने तर यी सबै कुराहरूलाई छोड्नुहोस्, अहिले निर्वाचन भनेको व्हाइट डेमोक्रेसी हो। त्यसैले फागुन 21 गतेको निर्वाचनमा सबै होमिनुहोस्, खबरदार। त्योभन्दा अगाडि एमाले काङ्ग्रेसले भर्ना गरेका, माओवादीले भर्ना गरेका निर्वाचन आयोगका पदाधिकारीलाई हटाइहाल्नुहोस्।
त्यो सम्भव छ त डाक्टर साहब? निर्वाचन सम्भव छ, त्यो हटाउन सम्भव छ? किनभने अब कतिपय दलहरूले नै नियुक्ति गरेका पात्रहरूसँग इन्ट्रेस्ट जोडिएको अहिलेका मन्त्रीको भन्ने कुरा छ। जस्तो अख्तियार प्रमुखसँग कुलमानको इन्ट्रेस्ट छ, त्यहाँ जोडिएको छ, स्वार्थ जोडिएको भन्ने छ। यस्तै अन्य निकायहरूमा पनि यस्तो कुरा आइराखेको छ। अब यो कसरी सम्भव होला र? यहाँ त अर्को खालको परिस्थिति निर्माण गर्ने कुरा चाहिँ बरु सहज भइरहेछ भन्ने छ। अब आएको भोलिपल्टै 48 करोडको भ्रष्टाचार गृहमन्त्रीको भन्ने कुरा पनि राष्ट्रिय सञ्चार माध्यमहरूमा आइराखेको छ,
त्यो चाहिँ फेरि गलत हो। सुन्नुहोस्, त्यो कस्तो हो भने 48 करोड बढी मूल्यमा लिए सामग्री भनेछ क्या। सामग्री त किन अहिले सबै प्रहरीको त ड्रेस जलेको छ, चौकीहरूको सबै, अनि प्रहरीलाई ड्रेस दिनु पर्यो, अहिले त तत्काल आवश्यक भयो नि त्यो त। अब यस्तो अवस्थामा प्रहरीलाई दिनुपर्ने कुरामा टेन्डर आह्वान गरेर टेन्डरको प्रक्रियाबाट गरेको कुरालाई गृहमन्त्रीलाई दोष लगाएर हुन्छ?
तर लगाइरहेछन् यहाँ।
यहाँ त के गर्छ, कुरोडहरूको देश हो।
डाक्टर साहब, अब के भन्नुहुन्छ, परिस्थिति कता जाने देख्नुहुन्छ, निर्वाचन कति सम्भव छ तपाईँको देखाइमा?
राजनीतिक पार्टीहरूले साथ दियो भने निर्वाचन हुन्छ, तर राजनीतिक पार्टीहरू अहिले निर्वाचन गऱ्यो भने हामी स्विप आउट हुन्छ भनेर हामी ध्वस्त हुन्छ भन्ने डरले उनीहरूले निर्वाचनलाई अप्ठ्यारो पार्न खोज्छ। विशेष गरेर चीन प्रो चाइनिजहरू जो छन् नि विभिन्न पार्टीमा, तिनीहरूले उनीहरूको घुसपेट गराएर यो निर्वाचनलाई असफल बनाउँछन्। अनि भारतीय सेना आउँछ, नेपाल कुनै दिन भारतको प्रान्त हुनसक्छ है त्यो। त्यसैले गर्दाखेरि यी राजनीतिक पार्टीहरूले आफ्नो लिडे ढिपी बचाएर देशै कोल्याप्स गराउन चाहन्छन् भनेदेखि मलाई भन्नु केही छैन। तर त्योभन्दा पछि किन कार्यकारी प्रधानमन्त्री चुनाव जेनजीले मागेको अहिले नै गर, हामी दिन तयार छौँ, राजनीतिक सहमति गरेर जाउँ भनेर भन्दै हुन्थ्यो नि यिनीहरू, त्यो भन्दैनन् फेरि, त्यो भन्न सक्छ नि त खै, त्यही भन्नु पर्यो। वास्तवमा अहिले देशलाई अझ पनि मैले गड रिभोल्युसन 2बाट बचाउने हो भने राजनीतिक पार्टीहरूले के भने ल जेनजीले मागेको कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव अहिले नै गराऊ, यही फागुन 1 गराऊ, हामी कहाँ ल्याएको राजनीतिक सहमति गरौँ भन्न तयार हुनुपर्नेमा हामीलाई निर्वाचन आयोगले खोजेको छैन, यो पार्टीले खोजेको छैन। हामी राजनीतिक पार्टी नभई कसरी यसले राजनीति गर्दो के अरे चुनाव गराउँदा हेरौँला भन्न थालेपछि राजा ज्ञानेन्द्रले स्थानीय चुनाव गराउन खोज्दा त सुनाइदिन्छु है, राजा ज्ञानेन्द्र सुशीला कार्कीभन्दा त स्ट्रङ थियो नि। राजा ज्ञानेन्द्रले स्थानीय चुनाव गराउनु खोज्दा मेयरहरूको चुनाव गराउँदाखेरि यो सात दलले मान्दै मानेन, मान्दै मानेन भरे त्यो असफल हुन खोजे।
मानेन, असफल भयो, जनप्रतिनिधि विहीन भयो लामो समय स्थानीय निकाय।
त्यतिखेर थाहा छ अमेरिकाको राजदूतलाई बल्ल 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 ज्ञानेन्द्रले भेट दिएर के, अनि म भोलि भेट्न जाँदैछु भनेर गिरिजा बाबुलाई भन्न गयो अरे, म भोलि भेट्न जाँदैछु, तपाईँ केही कुरा छ म त्यहाँ राखिदिन्छु भन्दाखेरि यो स्थानीय चुनाव रोक्न भनिदिनुहोस् अनि म सपोर्ट गर्छु राजालाई भनेको थियो उसले, गिरिजा बाबुले। हेर्नुहोस् कस्तो छ, हेर्नुहोस्, स्थानीय चुनाव रोक्न भनिदिनुहोस् अनि म राजालाई सपोर्ट गर्छु भनेर पनि प्रस्ताव राखेको थियो अरे। स्थानीय चुनाव रोकिदिनुहोस् यसरी गिरिजा बाबुको प्रस्ताव छ भन्दाखेरि अमेरिकन एम्बेसीले एम्बेसडरले उसलाई राजाले के भने अब यो लेट भइसक्यो, हामी धेरै अगाडि बढिसक्यो, यो सम्भव छैन भनेर रोकिदियो अरे। अनि चुनाव गराइ छाडिदियो अरे। आखिरमा त्यस पछाडि अनेक गरेर भारतले 12 बजी सम्झौता गरेर यो गरिहाल्यो। अब त्यस्तै गरेर यो पनि 21 गते चुनाव हुन्छ कि हुँदैन, तपाईँले भने मैले इक्जाम्पल दिएँ क्या यसरी, 21 गते चुनाव हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ विदेशीको डिजाइनमा भर पर्छ। भारतले चाहेको छ चुनाव कि भारत नेपाललाई प्रान्त चुनाव हुन नस, तपाईँलाई एउटा भने क्या, राम्रा राम्रा मान्छेहरूलाई नेपालमा जसले जसले आहा भनेको छ नि त्यस्ता मान्छेहरूलाई ल्याएर मन्त्री पदमा राखिदिने अनि तिनीहरूलाई पनि बदनाम गरेपछि अब नेपालमा कोही छैन भनिदिने छ नि, आऊ भारत भन्ने खालको बनाइदिने क्या, आऊ भारत भन्ने खालको बनाइदिने गरी यो डिजाइन गरे पनि हुनसक्छ। राम्रो राम्रो ल्याएर हाल्न यही बेलामा, हाल्न यही बेलामा यसलाई असफल बनाइदिएपछि अब को छ त, अब यिनीहरू पनि सकेन, अब कसले सक्छ त? सुरक्षा छैन कि विदेशमा गएर बस्नु पऱ्यो कि भारतको एउटा प्रान्त भएर बस्नु पऱ्यो भन्ने स्थिति आउन सक्छ नि त। थाहा छ तपाईँलाई अहिले भिजा कति देशले दिइरहेको छ नेपाललाई, भटाभट रोक्यो नि। किन रोक्यो त भन्दाखेरि यहाँको मान्छेको ठेगानै रहन्छ, जे पनि गरिदिने, घर जलाइदियो दिने, लुटी पनि दिने के, चोरी पनि दिने, लुटी चोरमा पनि एक नम्बर नाम आयो। हेर्नु चाहिँ आन्दोलन गरेर चोर अनि विध्वंस गर्ने पनि एक नम्बरमा नाम आयो। सुरक्षा निकायहरू निरीह बस्नुपर्ने देश भनेर अर्को नम्बर नाम आयो। अनि देश हो यो, एउटा प्रशासनिक विङ्स मात्रै हो भने नि तपाईँलाई मैले पहिले भन्थेँ नि, देशको विशेषतै भएन क्या यसमा। डनहरू भेला गरेर महाडन भएर सत्ता चलाउँछ कोही, हेर्नुहोस् है। अनि त्यसैले हामीले थप्पडी बजाइदिनुपर्छ। हेर्नुहोस्, ओहो, यो भइसकेपछि प्रशासनिक इकाइको जस्तै आधारमा बस्नुभन्दा
कस्ता मान्छे आएर कसलाई कुट्यो भन्ने हेर्नु हो भने त विचित्रको छ नि त डाक्टर साहब।
होइन,
यसपालिको नेताको अभिगत हेर्ने, यो आन्दोलनमा आएका युवाहरूको स्थिति अनि यो आन्दोलनको स्वामित्व ग्रहण गरिराखेका युवाहरूले लिएको भूमिका, यी सबै कुरा हेर्ने हो भने त राजनीतिमाथि त ठुलो प्रश्न खडा भएको स्थिति छ।
त्यही त यी सबैलाई के थाहा छ नि, मेरो घरमा हुन्छ केटकेटले मतलब गर्दैन, अभिभावकले ल्याइहाल्छ, कमाएर गरिदिइहाल्छ भनेर। यी सबैको आन्दोलनको जति पनि छन् नि सबैको अभिभावक विदेशी हो। राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेले यो घटना हुनुभन्दा 10 दिन अगाडि दिल्लीमा गएर वार्ता गरेर आएर हाम्रो रवि लामिछानेलाई निकालिदिनु पऱ्यो, हामी तपाईँले जे भन्छ त्यो मान्छे भनेर ठिक छ तेरो निकालिदिन्छौँ। गृह सचिवलाई फोन गरियो, लु त्यहाँ त्यसलाई त्यहाँ यसो निकाले यस्तो गर त भने यतातिर यता भिडाइहाल्यो। हेर्नुहोस्, गृह सचिवको अधिकार छ त निकाल्ने छैन नि त, तर चिठी लेखेर दिएकै हो सत्य कुरा। भनेपछि के छ भने नेपालमा वैदेशिक शक्तिले दबाब दियो भने कानुन सानुन गोलीमार, संविधान त हामी निम्छरालाई मात्रै लागु हुने रहेछ।
अब कता जान्छ त डाक्टर साहब, देश कता जाने देख्नुहुन्छ?
चाँडा स्टेप होइन, निर्वाचन हुन सक्छ किनभने होइन, जस्तो तपाईँले हेर्नुभयो भने बालेनले भारतसँग घुँडा टेक्यो भने निर्वाचन हुन सक्छ।
निर्वाचन पनि शङ्काकै घेरामा पर्यो, तर दलहरू तयार हुनु पर्यो भन्ने कुरा आयो।
तपाईँले बताइदिन्छु, बालेनको क्रेज बढी छ, बालेनको क्रेज भारतको लागि सदुपयोग भयो भने उसले निर्वाचन गराउन दिन्छ अनि भविष्यमा उसलाई प्रधानमन्त्री बनाउने गरी प्लान बनाउँछ। होइन भने त जसको क्रेज छ त्यसलाई पहिले भारतीयले सपोर्ट, भारतीयले आफ्नो क्र्यापमा लिनु पऱ्यो नि त। राष्ट्रिय स्वतन्त्र पार्टी त लिइसक्यो, राष्ट्रिय स्वतन्त्र पार्टी खुलेर भन्दैछ हामीसँग पछाडि भारत छँदैछ, अनि मनिष झालाई फेरि अगाडि बढाइछ, झाजी भए सजिलो पनि हुन्छ भन्न भारतलाई। अनि हामीले पठाएकै हो आन्दोलन भन्छौँ, हेर्नु हामीले पठाएकै हो भनेछ।
ऊ आफै देखिएका छन् नि।
त्यही त, त्यसो भएपछि उनीहरूलाई झ्यापझुप अहिले प्रहरीले त्यो पुलिस ड्रेस लगाएकोलाई पक्रिनु भन्दा हामीले पठाएकै हो भनेर हिजै पक्रेर लगाएर थुन्नु पर्दैन। सिंहदरबार जलाउनु गएको छ, ऊ जलाउनु गएको छ, थुन्दैन। तर के गर्नु भने छ नि पछाडि गृहमन्त्रीलाई चिठी लेखाउन सक्ने तागत बोकेर आएको छ। त्यो सबै थाहा पाइसकेपछि सुन्नु, त्यो सबै थाहा पाइसकेपछि यसले दसैँ आयो खाउँला पिउँला कहाँबाट ल्याउँला, जब रवि एन्ड कम्पनी अथवा मनिषहरूले चोरी ल्याउँला भनेपछि अनि सुमना श्रेष्ठले हट्ट पापी छुट्टे बसला भनेको। त्यो चाहिँ विचार गर्नुहोस्। सुमना श्रेष्ठले यी सबै कुरा बुझिसकेपछि हट्ट पापी छुट्टे बसला बसेको। अब सुमना श्रेष्ठलाई खुब गाली गर्दैछ तिनीहरू। हेर्नुहोस्, म त एकदम राम्रो समयमा सही समयमा सही डिसिसन गर्ने सुमना श्रेष्ठ भनिरहेको छु।
तर अब के हुन्छ मैले त्यो भनिरहेको छु तपाईँलाई।
अब हुने कुरा चाहिँ भन्ने सबभन्दा पहिले त अब हुने कुरा मोदीलाई पनि थाहा छैन, झन् मलाई थाहा हुने कुरा हो भने कि नै मोदी मोदी भन्छ नि यहाँनिर, मोदीले मोदी सुशीला कार्कीलाई थाहा छैन के हुन्छ भनेर।
केपी ओलीलाई थाहा छैन म बाँच्छु कि मर्छु भनेर। हेर्नुहोस् तपाईँलाई बताइदिन्छु, किनभनेदेखि बिरामी छ नि त, फेरि त अर्को एङ्गलले भनेको होइन, फेरि मैले मान्छे फेरि झट्टै के हुन्छ भने बिरामी छन्, अब त्यस्तो सक भएको छ होइन, के हुन्छ भन्ने कुरा मैले गरेँ, फेरि त्यसलाई नेगेटिभ सेन्स लगाएर मुद्दा नहाल्नु होला फेरि। अब त्यो कुरा तपाईँले बुझ्नुभयो भने कसैलाई पर्सनल थाहा छैन के गर्छु भनेर। अब मलाई यहाँसम्म त ल्यायो, अब यहाँसम्म यसले के गर्ने हो के गर्ने हो, तर अमेरिकालाई एमसिसी पास गरेर सहयोग गरेर यसमा पनि सहयोग गरेँ, इन्टरभलसम्म अमेरिकनलाई सहयोग गरेँ, इन्टरभल पछाडि मैले भारतीयलाई सहयोग गरेँ, के गर्नु पऱ्यो के गर्नु पऱ्यो नेपालमा भन्ने यसलाई गर्दै होला क्या प्रचण्डले। इन्टरभल अगाडि यो जेनजी आन्दोलनको इन्टरभल अगाडिसँग अमेरिकनलाई सहयोग गरेँ, इन्टरभल पछाडि भारतीय आयो त्यसलाई पनि सहयोग गरेँ। अब मैले कसलाई गर्नु पर्ने हो, मेरो चाहिँ के छ दशा, आफ्नै पार्टीको त विरोध छ हेर्नुहोस्। अनिखेर त्यसलाई थाहा छैन, म जब बबु र विजय मिश्रलाई के थाहा हुन्थ्यो। तर पनि हेर्नुहोस् है, तपाईँले क्वेसन सोध्दा एन्सर त दिनै पऱ्यो। मैले भने कसैलाई थाहा छैन भनेको कुरो चाहिँ के हुन्छ भनेदेखि नेपालमा अब लास्टमा केही भएन भने भुटानी मोडलमा जाने गरी एउटा राजा ल्याइदियो र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव गराइदियो भन्ने मोडलबाट नेपाललाई लानको लागि भारत, चीन र अमेरिका तिनटै सहमत हुन्छन्। लास्टमा गएर हेर्नुहोस् है यहाँ के हुन्छ, तर हिन्दू धर्मको कुरा गर्न दिँदैनन् हेर्ने अब, किनभने मोदी अब एकादेशको कथा हुँदैछन् भारतमा, भारतको रसँग मिलेर है, फेरि मैले भनेको र बिउत्यो, आरएसएस अब गोपी क्याच भयो गयो। यो कारणले गर्दाखेरि त्यो स्थिति राजाले पनि के गर्छन्, बरु आफू नबसेर हृदयलाई राखिदेलान्, हिन्दू धर्मको कुरा गर्न छोड्लान्, सनातनी धर्मको कुरा गर्लान्। 7 साल अगाडि थियो नि त पहिले हिन्दू धर्म भन्दैन त्यसरी, त्यो एउटा छ सिचुएसन। अर्को के छ भनेदेखि हाम्रा नेताहरूले अझै बुद्धि पुऱ्याएनन् भने हाम्रो यति सक्रिय सदस्य भन्यो भने एउटा सक्रिय सदस्य त गइसक्यो मन्त्री हुनलाई, त्यो सञ्चार मन्त्री काङ्ग्रेसको एउटा सक्रिय सदस्य त मन्त्री हुनु पुगेको, अर्को कति सक्रिय सदस्य गइसक्यो होला थाहै छैन होला बिचरा। एमालेलाई पनि त्यही भएको छ हेर्नुहोस्, हाम्रा यति छन् भन्दा
एमालेको त सामूहिक राजीनामा दिने प्रचलन सुरु भएको छ।
सुरु भएको छ। अब यो सबै हेर्दा के देखिन्छ भने घमण्ड देखाउनुभन्दा राष्ट्रभक्त देशभक्तहरू आऊ हामीले के गर्नुपर्छ, जेनजीहरू आऊ हामीले के गर्नुपर्छ, जेनजीले जे माग रहेको थियो माग पुरा गरेर अघि बढ्नु नै देश बचाउन हो। तर त्यो गर्लान् त हाम्रो नेताहरूले, गनगनेले वहाँनिर छोड्दैन महामन्त्री। हेर्नुहोस् है, अब पार्टी अध्यक्ष छोड्दैन त्यो केपी ओली, नाउँ पनि मैले बिर्सेँ आजकल त, के हो यति छिटो बिर्सेको, केपी ओली बिर्सिसक्यो। अब त्यो पनि प्रचण्ड पनि छोड्दैनन् हेर्नु पार्टी भनेपछि पार्टी देश प्यारो कि पार्टी प्यारो, सबैले पहिले देश अनि पार्टी भनेर सोच्नुपर्छ अनि निकास निक्लिन्छ। होइन भने नेपाल कुनै पनि बेला दुईवटा मैले अघि मोडल भने कि तराई भारतले लिएर पहाडी भाग र तिब्बत मिलेर एउटा राज्य हुँदैछ, कि सिङ्गो नेपाल नै 29औं राज्य हुन जान सक्ने सम्भावना हुन्छ। अब यो कुरा भारतले चाइनाले त्यो कुरा गर्ला, तर मैले के देखेको छु भनेदेखि अमेरिका अहिले पनि नेपाल स्वतन्त्र हुनुपर्छ भनेर चाहिरहेछ। थाहा छ अमेरिकाको ट्रम्पलाई भनेको अफगानिस्तानले त्यो दिएन, त्यहाँ नदिने भयो त्यहाँ बस्नलाई। अनि त्यसो अफगानिस्तानमा पाएन भने कहाँ छ भने किन अफगानिस्तानको त्यहाँ छँदै छ नेपालमा भनेर भनिदिइसकेको उसलाई, ऊ दिमागमा नेपाल घुसाइदिइसकेको छन्। भनेपछि अब नेपालमा अमेरिकाले हिजो अस्ति छद्म रूपमा काम गर्दैछ भने अब फ्रन्ट लाइनमा आएर, जसरी बङ्गलादेशमा पहिले छद्म रूपमा गरेको थियो, अहिले बङ्गलादेशमा अमेरिकन सेनाले परेड खेल्दैछ बङ्गलादेशमा, त्यस्तै सिचुएसन आउँछ। तर त्यो सिचुएसन आउनलाई गड रिभ्यूलुसन 2 एक दिन दुई दिन मञ्चन हुन्छ।
यो भू राजनीतिक चक्रमा पर्यो समग्रमा।
पऱ्यो।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।